सम्पूर्ण मिडियाहरूमा यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी काठमाडौँको निर्वाचन आयोग नेपाल कान्तिपथमा छौँ। आज हामी यहाँ धेरै नेताजीहरूलाई देखिराखेका छौँ, मंगोल नेसनल अर्गनाइजेसनका नेताजीहरूलाई देखिराखेका छौँ। उहाँहरू पाल्नुको कारणको विषयमा हामी यहाँ कुराकानी गर्न गइराखेका छौँ र आज यो विषयमा कुराकानी गर्नको लागि आज मेरो बिचमा मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका मूल सचिव मुनबहादुर मगरजी हुनुहुन्छ। उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद। जय मंगोल सर।
आज यहाँहरू कान्तिपथमा पाल्नु भएको छ, यो पाल्नुको कारण चाहिँ बताइदिनुहोस् न।
हजुर हजुर। विशेष गरी यो निर्वाचन प्रदेश र प्रतिनिधिको निर्वाचन यो मङ्सिर 4 गते गर्ने गरी अस्ति निर्वाचन आयोगले सूचना सम्प्रेषण गर्यो। जस अनुरूप निर्वाचन प्रयोजनको लागि हामीले फेरि दल दर्ता गर्नुपर्नेछ संविधानको धारा 271 अन्तर्गत। त्यही दल दर्ताको लागि चाहिँ आज हामी यहाँ आइपुगेको सर।
यहाँहरूले मंगोल नेसनल अर्गनाइजेसनलाई दर्ता गराइसक्नुभयो कि
भइसक्यो सर, भइसक्यो। हजुर, भर्खरै हामी गरेर
अवश्य पनि निर्वाचन आयोगले अब निर्वाचन प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन घोषणा पनि गरिसकेको छ। अब यहाँहरूको पाइलाहरू चाहिँ त्यो निर्वाचनतर्फ कसरी अगाडि बढ्छ?
हजुर सर, हजुर। निरन्तर रूपमा हाम्रो पाइला अगाडि बढ्छ सर। विभिन्न चुनावहरूमा हामी अगाडि बढिरहेका छौँ। किनभने अब हामी शान्तिपूर्वक तरिकाले हाम्रो गुमेको सम्पूर्ण अधिकारहरू, भूमिहरू, अस्तित्वहरू हामी शान्तिपूर्वक तरिकाले प्राप्त गर्ने एउटा अन्तिम माध्यम भनेको निर्वाचन हो, चुनाव हो, ब्यालेट हो। त्यसकारणले गर्दा यो यात्रामा हामीले अब मूलवासी मङ्गोलहरूलाई विशेष गरी चेतनशील बनाएर आउँदै गरेको यो प्रदेश र प्रतिनिधि चुनावमा बढीभन्दा बढी सहभागी कसरी बनाउन सकिन्छ त्यो कुराहरू हामी योजनाबद्ध तरिकाले हामी अगाडि बढ्दैछौँ सर।
यहाँहरूले स्थानीय तहको निर्वाचनको त्यो चुनौतीदेखि यहाँसम्म आइपुग्दाखेरि यो प्रदेश सभा र प्रतिनिधि सभाको यो चुनावको लागि चाहिँ दर्ता गराउनै आउँदाखेरि चाहिँ सम्भावनाहरू कस्तो देखिराख्नु भएको छ?
हजुर, यस्तो छ, चुनावको हिसाबले हेर्दाखेरि स्थानीय चुनाव र प्रतिनिधि प्रदेश चुनाव हेर्दाखेरि उस्तै उस्तै देखिएको भए पनि स्थानीय चुनावको एउटा फङ्सन होइन, एउटा लगाव र त्यो खालको एउटा जुन खालको एउटा कार्यक्रम थियो, स्थानीय चुनाव र प्रदेश प्रतिनिधिको चुनाव भिन्न छ है। स्थानीयमा चाहिँ के भइदियो भन्दाखेरि विशेष गरी स्थानीय लेभललाई फोकस गर्ने कुरा आयो। त्यसमा विभिन्न किसिमका दर्शन, सिद्धान्त र त्यो खालका कुराहरू पनि त्यति बुझाउने र त्यो खालको लेभलको एउटा स्थिति पनि आएन र विभिन्न राजनीतिक दलहरूको आफ्नो विचारभन्दा पनि उनीहरूले जनतालाई कसरी एउटा खानपानमा होइन, एउटा लोभ लालचामा, एउटा डर धम्कीमा कसरी चाहिँ एउटा समाहित गर्ने खालका एउटा प्रक्रियाहरू, पद्धतिहरू धेरै भइदिए विगतका चाहिँ चुनावमा, स्थानीयमा चाहिँ हामी धेरै कुरा सिक्यौँ र त्यसबाट अब हामीले थप कुरा सिकेर अब आउने निर्वाचनमा हामीले हाम्रो मूलवासी मंगोल समुदाय र सम्पूर्ण देशभक्ति जनताहरूलाई चाहिँ नि हामीले चाहिँ अब राम्रोभन्दा राम्रो एउटा वैचारिक र सैद्धान्तिक र सही बाटो चाहिँ चिनेर बुझेर चाहिँ अब भोट हाल्नु पर्यो र त्यो अनुसारले जाने गरी अब हाम्रो विभिन्न प्रोग्रामहरू, कार्यक्रमहरू निरन्तर अगाडि बढ्छ सर।
अवश्य पनि अहिले हामी निर्वाचन आयोग नेपालको यो काठमाडौँ कान्तिपथको यो प्राङ्गणमा छौँ हामी।
हजुर हजुर
यहाँबाट जुन अगाडि बढ्दै गर्दाखेरि चाहिँ अब आम जनताहरूलाई जसले मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्हमा चाहिँ भालेमा चाहिँ भोट हाल्नको लागि चाहिँ लालच भइराख्नु भएको छ, उहाँहरू सम्पूर्णलाई चाहिँ यहीबाट चाहिँ यो निर्वाचन आयोगकै प्राङ्गणबाट चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर। सर्वप्रथम आउँदै गरेको जुन प्रदेश र प्रतिनिधि सभाको जुन चुनाव छ, प्रत्यक्ष चुनाव र समानुपातिकको जुन चुनाव जो भोटिङ छ, दुइटै कुरा धेरै महत्त्वपूर्ण छ। मानव एउटा अस्तित्व, नेपालका 80% समुदायहरू जो मूलवासी मंगोल हो, नेपालको मूल संविधानले नै यसलाई समेटेको छैन। त्यसकारणले स्थानीय चुनाव, विशेष गरी स्थानीय विकास र त्योसँग सम्बन्धित रिलेटेड भए तापनि अथवा स्थानीय कानुनलाई प्रभाव पार्ने लेभलको एउटा चुनाव भए तापनि अब यो प्रदेश र प्रतिनिधि भनेको यो प्रदेश कानुन र केन्द्र कानुनलाई पनि यसले प्रभावित पार्ने एउटा चुनाव हो। त्यसकारणले आउँदै गरेको यो चुनावमा आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैले आफ्नो महत्त्वपूर्ण जुन भोटिङ राइट छ यसलाई नगुमाउनुहोला र यो मूल ढोका, यो देशको विकासको मूल ढोका अथवा मूलद्वार होइन, एउटा मूल फुटाउने एउटा शक्ति र एउटा सम्भावना नेपालका 80% अहिन्दू मूलवासी मङ्गोलसँग मात्रै छ र यसलाई ब्लक गरिएको कारणले आजसम्म जुनसुकै पार्टीबाट सरकार जितेर सत्ता चलाए तापनि केही पनि रिजल्ट आएन, केही पनि भनेको जस्तो जनताले न्याय पाएन अथवा अधिकार पाएन र देश विकास भएन। त्यो किन भन्दाखेरि 80% मूलवासी मङ्गोललाई बाहिर राखिएको अवस्था हो। र अब त्यो ढोका उघार्नको लागि मंगोल नेसनल अर्गनाइजेसनले कुखुराको भाले चुनाव चिन्ह लिएर निरन्तर रूपमा आउँदैछ र आउँदै गरेको प्रदेश।
प्रतिनिधि चुनावमा समानुपातिक तर्फबाट पनि त्यही रूपले निरन्तर अगाडि भोट दिएर अगाडि बढ्नुहोस् र प्रत्यक्षमा पनि अगाडि बढ्नुहोस्, किनभने हामीलाई समानुपातमा पनि हामीले थ्रेसहोल्ड काट्नु छ। केन्द्रमा 3% होल्ड काट्नु छ र प्रदेश स्तरमा चाहिँ 1.5% थ्रेसहोल्ड काट्नुपर्ने भएको हुनाले एकदमै हामीले विशेष गरी यसमा चाहिँ तपाईँहरूको अमूल्य जुन मतदान छ यो चाहिँ यो भाले चिन्हमा चाहिँ दिएर यहाँहरूले साथ दिनुहोला र यसैमा नै तपाईँ हाम्रो भलो छ, मूल्यवान छ र यो देशको विकास यसैमा नै निर्धारण भएको हुनाले आउँदै गरेको चुनावमा भाले चुनाव चिन्हमा चाहिँ बहुमतले चाहिँ विजय गराएर चाहिँ अगाडि बढाइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
यहाँहरू सभ्य र भव्य रूपमा निरन्तर रूपमा अगाडि बढिराख्नु भएको छ आफ्नो लक्ष्य प्राप्तिको लागि।
हजुर हजुर सर,
यो आउँदै गरेको निर्वाचनले चाहिँ तपाईँहरूको जुन यो यात्रालाई चाहिँ कतिको सम्बोधन गर्छ जस्तो लाग्छ?
यसले एउटा चुनौती पनि छ हैन, चुनौतीको साथसाथै यसको पछाडि ठुलो अवसर पनि छ है। आजसम्म मंगोल नेसनल अर्गनाइजेसनले कुनै पनि चक्काजाम, मान्छे मार्ने, कुट्ने, पिट्ने कुनै आन्दोलन त्यस्तो खालको अवस्थाहरू गर्नु परिरहेको छैन हैन, गरेको पनि छैन। र हामीले नेता कार्यकर्ता लेभलबाट जुन विवेक, विचार र सिद्धान्त जुन डाक्टर गोपाल गुरुङद्वारा प्रतिपादित जुन मङ्गोलवाद दर्शन र आइडियोलोजी जुन छ, लोकतन्त्र, धर्मनिरपेक्षता सहितको जुन समानता, भातृत्व, स्वतन्त्रता, यो एउटा विचार हो। विगतमा हाम्रो 400-500 वर्षको पिरियडमा हाम्रो मान्छेलाई विचारबाट शून्यतामा पुर्याइएको अवस्थामा त्यो विचारलाई हामीले व्याख्या विश्लेषण गरेर सही तरिकाले बुझाउने अवस्थामा हामी नेता कार्यकर्ताहरूले देशको कुना कन्दरामा जुन खालको एउटा सङ्घर्ष गरिरहेका छौँ, एउटा दुःख छ, सङ्घर्ष छ, च्यालेन्ज छ, यसमा धेरै अप्ठ्याराहरू छन्, त्यो हामीले भोगिरहेका छौँ। तर त्यसलाई एउटा अप्ठ्यारो नमानिकन होइन, अब यो चाहिँ अब हाम्रो एउटा सहज तरिकाले हामीले यो विचारहरू दियौँ भने हामी कोही पनि कुटिनु पर्दैन, मारिनु पर्दैन, कोही दुःख गर्नु पर्दैन, कोही बम बारुद बोकेर हिँड्नु पर्दैन र सही विचारबाट चाहिँ राष्ट्र र अन्तर्राष्ट्रिय जगतमा चाहिँ हाम्रो विजय र यो दर्शन चाहिँ विश्वव्यापी लाने भन्ने कुरा चाहिँ एउटा शान्तिपूर्ण यात्रा हो। सँगसँगै यो चुनावको जुन ब्यालेट सिस्टमले पोलिटिकल पावर हासिल गर्ने र त्यो अधिकार चाहिँ तपाईँको ग्राब गर्ने कुरा चाहिँ अवसर दिएको हुनाले एकदमै हाम्रो एउटा यात्रामा चुनौतीको सँगसँगै अवसर छ र त्यो अवसरलाई चाहिँ हामी हेरेर चाहिँ निरन्तर रूपमा अगाडि बढ्छौँ र यसमा चाहिँ धेरै सहयोग नै पुर्याउँछ सर।
अवश्य पनि हामी यो देशको मुटुबाट बोल्दै गर्दाखेरि यहाँले लिनुभएको आम 80% मूलबासी मङ्गोलहरूको लक्ष्य प्राप्तिको यो धड्कनहरूको लागि चाहिँ सफलताको लागि म अग्रिम शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
हजुर हजुर सर, हजुर सर, यहाँले पनि यही थोरै कुराहरू यहाँको मिडिया मार्फत यहाँहरूले यो कुराहरू चाहिँ अब देशको कुना कन्दरा अथवा राष्ट्र अन्तर्राष्ट्रिय समूहमा मिडिया मार्फत पुर्याउने एउटा जमर्को गरिदिनु भएकोमा यहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो सभा सङ्गठनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु सर।
यहाँको महत्त्वपूर्ण समय र संवाद र जानकारीको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद। जय मङ्गोल सर यहाँलाई पनि।